पाला, खै पानी? पाला,
हजुर।
कविता आउँछ?
कविता आउँदैन सर, बिहे भएर गयो।
मैले त्यो कविता भनेको होइन पाला, अर्को कविता भनेको, अर्को।
छे, त्यो अर्को कविताको कुरा नगर्नुहोस्, त्यो राम्रो छैन। त्यो लुगा पनि सानो डोरी मात्र लाउँछ हो, कति नङ्गे। त्यो कविता राम्रो छैन, नगर्नुहोस्, त्यो छोड्नुहोस्।
मैले त्यो कविता भनेको हो, मैले त्यो कविता भनेको हो।
त्यो अर्को कुन चाहिँ कविता?
अर्को कविता, अर्को लेख्ने कविता, लेख्ने।
ए, त्यो किताबको? ए, त्यो राम्रो छ।
सुन्छौ?
सुन्छ त, पोहोर पनि सरले कविता भनेर कति राम्रो लाग्यो। म त कति दिनसम्म सुत्ने बेलामा पुरा सम्झ्यो, राम्रो लाग्यो।
भर जन्म
त्यो त पोहोरको कविता हो यो।
पाठे बिचमा नबोल प्वाक्कै। भर जन्म,
हजुर
भर जन्म पैसातिर मनदी सम्पत्ति कमाइयो, बोलेरो जिप्सीको टाउकोमा बत्ती बाली धमास देखाइयो, खदा पाइयो, माला पाइयो, ताली उत्तिकै पाइयो, लाटा सिधा जनतालाई हेपेर ढाँटेर खानुसम्म पैसा खाइयो। मान्छे त लाटै थियो, मान्छे त लाटै थियो, तर समय आयो कस्तो, नाना भाँतीले पनि रोक्नु सकेन त्यो आँधी तुफान जस्तो। घाँसी मान्छे बुढो, घाँसी मान्छे बुढो, घाँसी मान्छे बुढो, तर भाषण छाड्छ रति डरै नमाने। घाँसी मान्छे बुढो, तर भाषण छाड्छ रति डरै नमाने। म भानुभक्त चाहिँ जवान भइकन ठक्क उल्टै खेप्ने बानी। त्यस घाँसीले आज, त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर
त्यस घाँसीले आज, त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
हजुर।
त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला। त्यस घाँसीले आज कसरी आँट गर्यो दिनु मलाई अर्ती पाला।
भानुभक्त सर, त्यस घाँसीले आज कसरी आँट गर्दैन दिनु तपाईँलाई अर्ती। त्यस घाँसीले आज कसरी आँट गर्दैन दिनु तपाईँलाई अर्ती। टुक्रा टुक्रा पारेर बेचेर खायो तपाईँ गोर्खाल्यान्डको धरती।
दिनु तपाईँलाई आरती, टुक्रा टुक्रा पारेर बेचेर खायो तपाईँ गोर्खाल्यान्डको धरती। भानुभक्त सर नरिसाउनुहोस् न, त्यो खानुहोस् त अलिकति बाबा छाप सुर्ती। त्यो मान्छे हो कि मूर्ति? कहाँ गयो त्यो अगाडिको फुर्ती? सक्यो त अब सबै सक्यो। त्यो ढुकढुकी मात्रै छ अलिअलि, त्यो अलिअलि सास फेर्दै थियो, त्यो पनि पारको सास कहाँ हो, मधेसको सास फेर्दैछ। अब सक्यो सर, अब उकालो आउनु सक्दैन त, अब उकालो आयो भने त सफोकेसन भएर मर्छ।
होइन सर, तपाईँ यहीँ बस्नुहोस्। चारैतिर उनीहरू छन्, तपाईँलाई खतरा छ। अब त्यो जल्यो जल्यो छोडिदिनुहोस्, कमसेकम ज्यान त बाँच्यो छ। बुढाआमालाई मैले सुरक्षित ठाउँमा पुऱ्याइरहेको छु, तपाईँ नसुताउनुहोस्, यहीँ बस्नुहोस्। कोही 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 आयो भने भित्र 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 ढुक्नुहोस् है सर, म नि गएँ सर। कोही कोही आयो भित्र पस्नुहोस् है सर। ल सर, म गएँ सर।
पाला, म त बर्बाद भएँ त पाला। पाला, म बर्बाद भएँ पाला। मेरो दुई तिनवटा घर, चार पाँचवटा गाडी जलाइदिएछ पाला। के गर्छु पाला अब म? बुढी कता, नानी कता? गणतान्त्रिक गणतान्त्रिक भन्छ, यो कस्तो खालको गणतान्त्रिक हो? कस्तो खालको गणतान्त्रिक हो यो भन त पाला? कस्तो खालको गणतान्त्रिक हो यो? अर्काको घर चलाउने, गाडी चलाइदिने, यही हो गणतन्त्र।
खै अब म त के भन्नु, सबैको आफ्नो आफ्नो खालको गणतन्त्र होला। पहिला तपाईँहरूको पालिमा तपाईँहरूको आफ्नै गणतन्त्र थियो, आफूले जे पनि गर्नु पाउने, जनताले चाहिँ बोल्नु पनि नपाउने, आफ्नो हो गणतन्त्र। सबैको आफ्नो आफ्नो गोजीको गणतन्त्र हो। योपालि पनि घर जलाउनु पाउँछ, गाडी जलाउनु, आफ्नो खालको गणतन्त्र होला। म के भन्नु, त्यो सबैले आफ्नो आफ्नो पालिमा आफ्नो आफ्नो काम त्यस्तो गर्यो भने अन्त त्यस्तै हुँदैछ त। भानुभक्त सर, तपाईँ म एउटा कुरा भन्छु कि अलिक राम्रोसँगले सुन्नु होला। त्यो तपाईँहरू त्यहाँ आफ्नो पालिमा तपाईँहरूको जमानामा तपाईँहरूले जनतालाई मुठीमा राख्यो हो, जनताको हक जनताको अधिकार सबै गोजीमा हाल्यो, गोजीमा हाले मात्रै हो, गोजी बाहिरबाट चेनले बन्द गरिदियो तपाईँले। त्यो बलुन पनि बेसी हावा भयो भने फुट्छ त। त्यो तपाईँहरू त्यस्तै हो, तपाईँहरू अहिले बेसी हावा भएन फुट्यो होइन, डङ पड्क्यो होइन, अन्त सबैतिर गणतन्त्र गणतन्त्र छारियो गयो, यता पनि छारियो उता पनि छारियो। त्यही अहिले खिड्कीको ऐनाहरू कति गणतान्त्रिक आवाज निकाल्दैछ, अन्त छर्ल्याङ छर्ल्याङ सबै फुट्दैछ, गणतन्त्र हो। अन्त त्यो आगोलाई पनि चुलामा मात्रै राख्नु हुँदैन, त्यसलाई पनि गणतन्त्र चाहिन्छ भनेर अहिले बिल्डिङको खिड्की खिड्कीबाट आगो निस्किँदैछ। त्यो गणतन्त्र आफ्नो आफ्नो हो। त्यो कालो धुवा उकालो जाँदैछ त खुसी भएर हाँस्दै हाँस्दै रमाउँदै, त्यो आफ्नो गणतन्त्र हो, कसले रोक्नु सक्छ? भानुभक्त सर, त्यो सबै तपाईँहरूको सानो गल्तीले गर्दा हो। तपाईँहरू ठिक टाइममा आफ्नो गल्ती स्वीकार गरेर आएको भए यस्तो हुन्थेन त। तपाईँहरू पनि सबै यहाँको मान्छे हो, सबै एउटै जातिको मान्छे हो। ठिक टाइममा गल्ती स्वीकार गरेर नमस्ते गरेर बनेर आएको भए तपाईँको यस्तो हालत हुन्थेन। बुझ्नुभयो? त्यो भगवान्लाई पनि माफ माग्यो भने त भगवान् पनि तपाईँलाई माफ दिन्छ। त त्यो मान्छे त के हो, भगवान् पनि माफ दिन्छ तपाईँलाई। त्यो तपाईँ त्यो तपाईँहरू कति कति पाप गरेको छ, तपाईँहरू कति कति मान्छेलाई सताएको छ, कति कति आत्मालाई रुवाएको छ, कति कति परिवारमा तपाईँ दग्दिदिएको छ। त्यो सबै हेऱ्यो भने अहिलेको यो समाजले तपाईँलाई स्वीकार गर्दैन त। तपाईँ कहाँ गएर बाँच्छ? अहिलेको यो समाज सब तपाईँलाई स्वीकार गर्दैन, बुझ्नुभयो? त्यही तपाईँ आफ्नो नानीहरूको लागि, यहाँ के बनाउनु भयो? ठाउँ बनाउनु भयो? तपाईँ त आफ्नो मात्रै हेऱ्यो, आफ्नो मात्रै हेऱ्यो। तपाईँको नानी बाहिर देशमा पढ्दैछ, बाहिर काम गर्दैछ, आखिरमा त यहीँ आएर बाँच्नुपर्छ त तपाईँको नानी त, बुझ्नुभयो? तपाईँको नानी त यहाँको रीतिरिवाज, यहाँको रहनसहन, यहाँको खानापिना, यहाँको काका मामा फुपू छ्यामा दाजुभाइ दिदीबहिनी बाजे बोजू सबैसँग अँगालो मारेर बाँच्नुपर्छ। यो हो ठाउँ तपाईँको नानीको, बुझ्नुभयो? तपाईँको यहाँको देउराली, देवी देउराली, चौतारी, फलाइचा, गोरेटो सबैसँग हेलमेल गरेर तपाईँको नानीहरू बाँच्नुपर्छ। तपाईँ ठाउँ बनाउनु भयो, तपाईँको गोर्खाल्यान्ड खोइ? तपाईँको नानीहरू कहाँ बस्छ? यहाँ कहाँ बस्छ? तपाईँ के गरे? गोर्खाल्यान्ड बनायो, नानीहरूको लागि ठाउँ बनायो, आफ्नो मात्रै हेऱ्यो होइन? त्यो बाहिर गएर पढ्यो भने पनि, काम गरे पनि यहाँ आउनुपर्छ त। त्यो आज सम्पूर्ण पहाडको लागि त्यो विमल गुरुङ एकजना मान्छे छाती खोलेर बाघ जस्तो मुटु बोकेर त्यो एकजना के खाँचो थियो? तपाईँको नानीको लागि, मेरो नानीको लागि, सम्पूर्ण पहाडको नानीको लागि, भविष्यको लागि त्यो मान्छे पनि गोजीमा पैसा हालेर चुप्पो लागेर बस्नु सक्थ्यो त। त्यो सबैको लागि आफ्नो ज्यान खतरामा गरेर किन त्यो अगाडि बढेको छ? तपाईँहरू त्यो गर्नु सक्यो? त्यो आज अर्कोले गर्दैछ त। तपाईँहरूको नानीको यहाँ अझै पनि ठाउँ बनाउँदैछ अर्को मान्छेले, बुझ्नुभयो? त्यो अहिले सबैजना एक भएर, तपाईँहरूको पालिमा भएन, अहिले सबैजना एक भएर, एक मुठी भएर अहिले गोर्खाल्यान्डको लागि लागेको छ। त्यो बिचबिचमा एक दुईवटा किराहरू आउँछ, त्यो टिपेर फ्याँक्नुपर्छ। सबैजना गोर्खाल्यान्डको लागि एक भएको छ। अब एउटाले अर्कोलाई आरिस गर्नु हुँदैन, रिस गर्नु हुँदैन, सबैजना मिलेर काम गर्नुपर्छ। त्यो मेरो पोल हालेर त्यो प्यारो हुन्छ भनेर सोच्नु हुँदैन, त्यसको पोल हालेर म प्यारो हुँदैछ, मैले चौकी पाउँदैछ भनेर सोच्नु हुँदैन। त्यो गोर्खाल्यान्ड त त्यही पल्लोपट्टि यो दुई गोलाइको पछाडि छ, अब आइहाल्छ, पाइहाल्छ, मैले मन्त्री मिनिस्टर भइहाल्नुपर्छ, यो चौकी छोड्नु हुँदैन भनेर सोच्नु हुँदैन। यो त सानो ठाउँ हो, सानो ठाउँ, सानो पोस्ट, सानो पोस्टमा सानो ठाउँमा बेहोरा देखायो भने ठुलो पोस्ट त यी नापेर छ। भानुभक्त सर, तपाईँको अब एउटा लास्ट चान्स छ, लास्ट चान्स। तपाईँ भगवान्को अगाडि गएर प्रायश्चित गर्नुहोस्। भगवान्ले माफ दियो भने तपाईँको नानीहरू यो गोर्खाल्यान्डमा बाँच्छ, छाती फुकाएर गोर्खाल्यान्डमा तपाईँको नानीहरूले जग्गा पाउँछ। त्यही गोर्खाल्यान्डको सेवा गरेर, तपाईँको नानीहरूले गोर्खाल्यान्डको सेवा गरेर तपाईँले गरेको पापको सबै पापहरू धोइदिन्छ, पखालिदिन्छ, बुझ्नुभयो? तपाईँको एउटा मात्रै चान्स हो, तपाईँ भगवान्को अगाडि गएर प्रायश्चित गर्नुहोस्, त्यति हो, अरू केही पनि छैन।
पाला, तिमीले मेरो आँखा खोलिदेऊ पाला, आँखा खोलिदेऊ। म प्रायश्चित गर्छु, म प्रायश्चित। म घाँसी बाजेलाई भेटेर म माफ गर्छु, माफ गर्छु। म उपदेश दिने मान्छे भगवान्भन्दा पनि ठुलो हुन्छ पाला, भगवान्भन्दा पनि ठुलो। म घाँसी बाजेको पैरहरू धुन्छु पाला, धुन्छु। म माफ माग्छु पाला, माफ माग्छु, म माफ माग्छु। धन्यवाद पाला। पाला, म गएँ पाला, म गएँ, म माफ माग्छु।
पाला नडरो, पाला नडरो। मैले आजदेखि यसलाई मैले त्यागेको हो पाला, त्यागेको। अब तिमीले चाहे यसलाई जलाऊ, चाहे गाड, चाहे फ्याँक, यो तिम्रो जिम्मा हो, तिम्रो जिम्मा हो। तिमीले मेरो आँखा खोल्दौ पाला। सलाम, सलाम।
खोइ के हो के हो? कोही बेला छेतो लिएर त्यो घाँसी बाजेलाई काट्छु भनेर जान्छ, कोही बेला बन्दुक छोडेर त्यो घाँसी बाजेलाई माफ माग्छु भनेर जान्छ। के हो के हो बुझ्नु सक्दैन। त्यो अब पोलिटिक्स भनेको यस्तै होला। कोही बेला आकाशमा माथि माथि उड्यो, कोही बेला चालै नपाइकन भुइँमा झऱ्यो। के हो के हो पोलिटिक्स भनेको यस्तै होला, बुझ्दैन। कोही बेला टाउकोमा रातो बत्ती जिप्सी र बोलेरो, कोही बेला पहाडदेखि मधेसतिर आफ्नै टोपी खोलेर। के हो के हो अब पोलिटिक्स भनेको यस्तै होला, हामी बुझ्दैन। जनतालाई जाँच्यो, कोही बेला मान्छे काट्यो, कोही बेला रिबिन काट्यो, अहिले आफैहरू सबै धारा काट्यो। के हो के हो बुझ्दैन। पोलिटिक्स भनेको यस्तै होला। कोही बेला माला, कोही बेला खादा, कोही बेला माला, कोही बेला खादा, जातिलाई डुबाइराखेर कहाँ गयो गयो साला गदा। के हो